पछिल्लो समय कृषि ऐनको अभाव, युवा विदेश पलायन हुने लगायतका विभिन्न कारणले नेपालमा सिंचाईको पर्याप्त सुविधा हुने क्षेत्रमा पनि जग्गा बाँझो रहने क्रम बढ्दै गएको छ। त्यसैले जमिन बाँझो राख्नेहरूलाई कारबाहीको दायरामा ल्याउन प्रतिनिधि सभाका सांसदहरूले सरकारसँग माग गरेका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै उनीहरूले खेतीयोग्य जमिन बाँझो राख्नेलाई कारबाही हुने कानूनी व्यवस्था कार्यान्वयनमा लैजान सरकारलाई सचेत गराएका हुन्।
बाँझो जमिनको कुरा छ, फेरि पनि मैले के जोडेँ भने भूमि सुधार मन्त्रालय र कृषि मन्त्रालयको समन्वय चाहिन्छ। किनभने तपाईँले भूपयोग सम्बन्धी ऐन नीति नियमावलीमा हेर्नु भने 2 वर्षभन्दा बढी जग्गा बाँझो राख्न नपाउने भन्ने एकातिर छ, अर्कोतिर पहाडमा र हिमालमा जाने हो भनेदेखि चाहिँ जम्मै जग्गाहरू बाँझो छ। अब चाहिँ स्थानीय तह कृषि मन्त्रालय र भूमि सुधार मन्त्रालयको समन्वयमा 2 वर्षभन्दा बढी बाँझो राख्नेलाई त कारवाही पनि गर्नु पर्यो नि त।
होइन, जमिन नहुनेले के धितो राख्ने र लोन लिएर व्यावसायिक खेती गर्ने? अनि यो सन्दर्भमा ती किसानहरूलाई हामीले लोन दिने अर्को प्रक्रियाको खोजी गर्नुपर्छ जस्तो लाग्छ। नयाँ तरिका टेक्निक के हुन सक्छ, त्यसमा चाहिँ म अलमलमा छु।
मिनी संसदको रूपमा हेरिने संसदीय समितिमा कृषिसँग सम्बन्धित ऐनका विषयमा बहस हुँदा कृषिसँग सरोकार राख्ने निकाय भएका नीतिको कार्यान्वयनमा जोड दिनुपर्ने बताउँछन्। नीतिगत व्यवस्थालाई कार्यान्वयन गर्न सक्दा मात्र यो क्षेत्रको विकास हुने कृषि क्षेत्रको जानकारहरूको मतका बीच सरकार भने फेरि कृषि ऐन ल्याउन प्रयासरत रहेको बताउँछ। कृषि प्रधान देशको रूपमा परिचित नेपालमा व्यावसायिक कृषिको अवधारणा अनुसार काम हुन नसक्दा सबैभन्दा धेरै आयात हुने उपज कृषि नै बनेको छ। सरकारले बनाएका नीतिहरू किसान मैत्री नभएको आरोप लागिरहँदा सरकार भने औचित्यहीन कानून निर्माणमा लागिरहेको छ।